झुल्के घाम डुब्यो डाँडैमा, चोखो माया अल्झियो काँडैमा, नभई बाटो गाडैमा।
हेलो गाइस, नमस्ते and welcome back to my new video। आजको नयाँ भिडियोसँगै तपाईँहरू सम्पूर्णलाई स्वागत छ। आज पनि म सदा जस्तै तपाईँहरूको माझ नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। तपाईँहरूले देख्न सक्नुहुन्छ, आज भने म यता दिदीको घरतिर छु है। हाम्रो यतातिर छु। तपाईँहरूलाई यहाँबाट देखिने दृश्यहरू देखाउन जाँदैछु है गाइस। देख्न सक्नुहुन्छ यतातिरको दृश्य। यता सूर्यास्त हुन लाग्दै हुनुहुन्छ है। यस्तो यो जपकादीको डाँडामाथि, जपकादी र खालीवनको डाँडाको बिचमा देख्न सक्नुहुन्छ, यसरी सूर्यास्त हुँदै हुनुहुन्छ। यस्तो राम्रो देखेको छ है गाइस। अनि यतातिर यो किसानबारी देख्न सक्नुहुन्छ, यो किसानबारी। अनि यतातिर देख्न सक्नुहुन्छ शहीद क्याम्पस, शहीद क्याम्पस देख्न सक्नुहुन्छ। यो हो शहीद बहुमुखी क्याम्पस पाल्पा रामपुरको है। अनि यतातिर देख्न सक्नुहुन्छ, यस्तो रमाइलो छ। यतातिर गाउँहरू पाक्दै छन्, पाक्न लागेको छ। यता मकै छरेर यस्तो छ, मलहरू गप्टाएर सबैतिर एकदमै रमाइलो छ गाइस, देख्न सक्नुहुन्छ। लाई यतातिर यो राम्चेको डाँडा पनि देख्न सक्नुहुन्छ। यहाँबाट राम्चेको वन यति ठुलो छ कि है गाइस, पुरा। अनि यो माथितिर यसलाई के भन्छ नि, तपाईँहरूले चिन्नुहुन्छ होला, कट्ठन। यस्तो राम्रो देखेको छ है। सबैजनाले हेरेर माया गरिदिनु होला, साथ सपोर्ट गर्नु होला भन्ने आशा राखेको छु। यहाँबाट देख्न सक्नुहुन्छ, यहाँनिर एउटा होटल पनि खोलेको रहेछ, देख्न सक्नुहुन्छ। एकदमै राम्रो छ, पुरानो डिजाइनले बनेको है। यसरी एकदमै राम्रो छ। तपाईँहरूलाई हेरेर कस्तो लाग्छ? मगर्नीले पारेको तिन पनि लाउरे दाइले खाने कि नखाने। है गाइस, यहाँ माथिबाट पनि एउटा रोड छ यहाँनिर। यहाँनिरबाट यतातिर गाउँतिर जाने बाटो छ। यता बोखोला पनि देख्न सक्नुहुन्छ, टालिसकेको रहेछ।
ल गाइस, सूर्य अस्त हुनै लागेको छ है। यहाँनिर यस्तो देख्न सक्नुहुन्छ। हेर्दा हेर्दै एकैछिनमा। झुल्के घाम डुब्यो डाँडैमा, चोखो माया अल्झियो काँडैमा, न भुइँमा न भो भाँडैमा। सबै ब्याम गर्छ त हौ। ल गाइस, यसरी डुब्दैछ घाम, देख्न सक्नुहुन्छ। ओ न, कस्तो मजाले डुब्दै गयो डाँडामाथिको घाम। र बुढाबुढी भएको बाबाआमा कतिखेर अस्ताउँछन् भन्ने कुरा थाहै नहुने के। हेर्दा हेर्दै डाँडा पारी घाम डुब्न जाँदैछ गाइस। ल ल ल ल, डुब्यो ए, थोरै मात्रै बाँकी, आधाभन्दा धेरै डुबिसकेको अवस्था। ल, थोरै मात्रै, यति। ल, हेर्दा हेर्दै डुबिसक्यो। ल ए गाइस, यति मात्रै देखेको छ, यति थोरै। यसरी सूर्यास्त
ल है गाइस, यसरी पकाउँदैछु, देख्न सक्नुहुन्छ, यसरी बुझ्दैछु।
भइसक्यो नि गाइज, हेर्दा हेर्दै सूर्यास्त भयो।
तर म भने खाँदिनँ, तर हाम्रो बाबु नानीको लागि भनेर यसरी बनाउँदैछु। ओहो, यस्तो राम्रो बनेको छ है गाइस। तपाईँहरू पनि खान मन छ भने आउनु होला। पालपाली कालो। ल है गाइस, यसरी पाकिसकेको छ। अनि नानी बाबुलाई खान दिएर हामी बिस्तारै फेरि तलबाट यताउता नजिकै घुम्न जाने भन्दैछौँ। यहाँ दिदीलाई हुन्छ भन्दै हुनुहुन्छ। ए, फाइनल्ली पाकिसकेको छ है।
हेलो गाइस, हामी यतातिर घुम्न आउँदैछौँ है। यतातिर के भन्छ, यता टोललाई के भन्छ गोमा दिदी?
यो टोललाई सुन्दरी टोल।
सुन्दरी टोल हो।
सुन्दरी हो कि?
सुन्दरी टोल अरे गाइस। ल, अघि मैले टोलको नामै नजानेर के, हामीले त यता के बजार चाउमिन फ्याक्ट्रीभन्दा माथितिरको हो कि हो सुन्दरी टोल भनेर थाहा थिएन, आज थाहा भयो है। यतातिर खेतबारीमा काम गरिरहनु भएको छ दिदीबहिनीहरू, देख्न सक्नुहुन्छ। हेर्नु, आँप कस्तो फुलेको है। ए, यहाँनिर आँप फुलेछ। भोलि पर्सि
खाना पाउँछ।
खाना पाउँछ। भनेपछि गोमा दिदी सुन्दरी टोल हो त बस्नु। कसले जानेको? ए, अस्ति नै उसमा के अरे, रामतुलसी ग्राउन्डमा केटाकेटीले हाम्रो सर एकदम ह्यान्डसम हुनुहुन्छ, सुन्दराम, ह्यान्डसम सुन्दरा सर भन्दै थियो। त्यस्तै चाल आज चाहिँ यहाँ सुन्दरा टोल आइसक्यो गाइज है। एकदमै राम्रो छ बस्न घुम्नलाई। यतातिर हेर्नुहोस्, गहुँ पाकिसकेको छ लगभग आधा आधी अन्त है। यतातिर कति धेरै घरहरू बनिसकेछ क्या है गोमा दिदी?
बनिएको छ, बन्न पऱ्यो नि, बजार हुन परेन।
यो पुरै घडेरीहरू होइन? यता यता आज गाली गर्ने भए। यतातिर केटाकेटीहरू बल खेल्दैछन् गाइज। यता घाँस देख्न सक्नुहुन्छ, यसरी घाँस छरेर यता बुवाले घाँस काट्दै हुनुहुन्छ।
यो फुरी बुङबुङको नानी।
एकदमै रमाइलो छ है गाइज। हजुर, घाँस काट्नु भएको? ए, के दुध पनि खानु पर्यो पर्यो।
हो।
त्यहाँ नजिकै हो घाँस लैजाने फेरि। ए अन्त एकदमै रमाइलो छ है यतातिर।
घाँस काटेर त दुध चाहिँ घिउ मात्रै मिठो, मासु मिठो हुन्छ, काम नगरी खाने।
ए, यहाँनिर केटाकेटी खेल्दैछन् गाइस।
खान्छ बाबु, नजाऊ के।
ओहो, काफल खाने हो,
कहिले होला कि ल ल ल ल भन्दै भन्नु।
काफल खाने हो, काफल। काफल ल्याउनु, खानु न एउटा, कस्तो हुँदो रहेछ, मुख बिगारिहाल्नु। भिडियो गरेर जाउँ हौ, आउँछ उता।
आउँछ।
धन्न यहाँ खाली रहेछ, खेल्न पायो नि त केटाकेटी।
कति माइल निस्किन्छ भरे, कसले होला क्या माइल निकाल्ने।
आफै फाल्न सक्छ हौ, अब ठुलो भयो,
जम्मै के कानको मिचिन जान्दैन भयो।
अब ठुलो भयो मान्दैन त अनि। ल
बल।
नआउनु। ल है गाइस, यहाँनिर देख्न सक्नुहुन्छ नमस्ते होटल पाल्पा रामपुर।
भोलि आउन डल्ले खुर्सानी खोजेर ल्याउन यहाँ।
कहाँबाट
बेजरबाट।
खानलाई?
अचार हाल्नु।
ए, यहाँनिर होटल पनि देख्न सक्नुहुन्छ है गाइस, यस्तो राम्रो छ। यहाँ टाढा कहाँ गर्नु त, वहाँदेखि यहाँ टाढा। ओ भाइ बहिनीले त धुलो त उडायो त अनि।
अनि भन्नु त्यतिकै हिँडेको, हावा खाने गएर भित्र पेसाब गर्नु भएको।
ल जा आउनु।
यहीँ घरभन्दा थोरै माथि यस्तो बाटोमा।
यतातिर क्रिकेट खेल्दैछन् नानी बाबुहरू। तपाईँहरूलाई भिडियो हेरेर कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ, भिडियो मन परेमा लाइक एन्ड सब्सक्राइब गरेर सेयर पनि गरिदिनु होला भन्न चाहन्छु। सबैजनालाई मेरो भिडियो पुरा हेर्नुभएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु।